रेडियो पावर घटना विषयको सशक्त संवाद।
दमना ढुंगानाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
देशमा लोकतन्त्र वा यो गणतन्त्रको 18 वर्ष व्यतीत भएछ। यो 18 वर्षको जे जे हत्कण्डा गतिविधि प्रकरण भए यसका प्रति गौरव छ वा पश्चाताप छ तपाईँहरूलाई, जो तपाईँ त्यस बेलाको अगुवा हो?
होइन, त्यो त इतिहास क्रममा यस्तै हुन्छ। अपेक्षा पनि ठुलो गरिन्छ, जति अपेक्षा गरियो त्यति पुरा हुँदैन। तर यो इतिहासको क्रम हो, त्यो इतिहासको चाहिँ then हो। समयका चाहिँ के छ भने एउटा चाहिँ समयले समाजलाई दिएका कुराहरू हुन्।
त्यसो भए यसका प्रति गौरव नै छ तपाईँलाई?
होइन, मलाई मेरो शब्दमा भन्न दिनुहोस्, मैले त्यही भन्ने यति मात्रै भन्छु।
त्यसो भए तपाईँको शब्दमा के त यो गणतन्त्र गौरव कि हाम्रा लागि पश्चाताप भयो?
होइन, त्यसरी हुँदैन। इतिहासको एउटा घटनाक्रमलाई तपाईँलाई चाहिँ नि किन भयो भन्दा अनि यो घटनाक्रमलाई तपाईँ सबभन्दा कुन चिजमा फोकस दिनुहुन्छ?
तर हेर्नुहोस् न, यो मैले जरो र जड कुरामा जाने हो भने 18 वर्षमा 15वटा त सरकार नै फेरिए है, औसतमा 14 महिना एउटा सरकार मुस्किलले चलो। यसलाई तपाईँ राजतन्त्रको 240 वर्ष वा राणाकालीन 104 वर्षमा जोड्नुभयो भने 240 वर्षमा 14वटा राजा थिए फेरिएका, त्यो औसतमा एउटाको 17 वर्ष चल्दो रहेछ। राणा शासनको 104 को हिसाब गर्दा 11वटा प्रधानमन्त्री थिए, तिनीहरू औसतमा 9-10 वर्ष चलेका छन्। तर यो 18 वर्ष हेर्नुहोस् त, प्रमुख दलका शीर्ष नेताले कति शासन सत्ता हातमा लिइसके, यिनीहरू बराबर भइसक्यो। अनि हामी गौरव गर्छौँ?
अनि यो के हो त? मैले इतिहास क्रममा भने इतिहास क्रम यसै गरी हिँड्यो
हिँड्यो, तर यो कति समीक्षा योग्य, कति आलोचनात्मक, कति गौरवयोग्य विषय हो भनेर यहाँलाई सोधेको हो।
होइन, किनभने इतिहास त यसै गरी हिँड्छ भन्ने हुँदैन। पहाडबाट झलेको खोला त मैदानमा आइसकेपछि त सब सोझै पनि हिँड्न सक्छ, बाङ्गै टिङ्गै पनि हिँड्न सक्छ, होइन?
हजुर
त्यो प्रकृति हो। सबैको यो मानविक घटनाहरू पनि प्रकृति हुन्। त्यो राजतन्त्रकै कुरा भन्नुहुन्छ भने तपाईँले यो युगमा राजतन्त्रले चाहिँ नि मै शासन गर्छु भनेर जनताको चाहिँ नि अधिकारलाई निषेध गरेर त्यो ठिक थियो त?
हजुर। म त तपाईँलाई प्रश्न गरिरहेको छु नि आज, मेरो काम तपाईँले गरिदिनु भने त बिग्रिगयो नि।
होइन, होइन, कसले भन्यो? यो वार्ता संवाद हो। तपाईँ प्रश्न गर्ने भने म प्रश्न नगर्ने, तपाईँ नमिल्ने प्रश्न गर्नुहुन्छ, एउटा खालि बास्ट भन्छ नि, पूर्वाग्रहपूर्ण प्रश्न गर्नुहुन्छ। अनि मैले प्रश्न गरिनँ भने त कसरी कुरा हुन्छ?
होइन, तर लोकतन्त्रको यो 18 वर्ष र त्यस बेला दमननाथ ढुंगानाज्यू, तपाईँलाई म बडो श्रद्धापूर्वक सम्मान गर्दै फेरि पनि सोध्छु कि त्यस बेला लोकतन्त्र आउनै लाग्दा वा त्यस बेलाको आन्दोलनको पेरिफेरी तपाईँहरू त्यस बेलाका नागरिक अगुवा, राजनैतिक दलका नेताहरूको जो मन्तव्यहरू सुनिन्थ्यो, जति बेला त हामी सञ्चार माध्यम निमोठिएको अवस्थामा थियौँ, गणतन्त्र आएपछि सब चिज ठिकठाक हुन्छ, एउटा जादुको छडी जस्तो। अझ संविधान सभाबाट संविधान बनिएपछि त झनै धेरै ठिकठाक हुन्छ, कबुलिएको त यो थियो नि, तर आज व्यवहार त परिणाम आएन, त्यसकारण सोध्दैछु।
होइन, कबुल होइन, त्यो सिधै भन्नुहोस् न त, कबुल गरिया भन्छ भएन, बाचा धेरै गरिया थियो, बाचा बमोजिम भएन भने भएन। मैले इतिहास क्रममा त भनिहालेँ। इतिहास क्रममा त के हुन्छ भने अपेक्षा गरिया बमोजिम कुरा पनि हुन्छ, नहुन पनि सक्छ।
हजुर,
मैले बाढी पहाडको बाढी पनि भनिसकेँ। अनि तपाईँकै प्रश्नमा तपाईँकै शैली तपाईँकै शब्दमा मैले जवाफ दिनुपर्छ।
त्यसमा त तपाईँ स्वतन्त्र हुनुहुन्छ, तर कबुलिएको चिज भएन, यसका प्रति तपाईँको समीक्षा केही छ? को सुध्रिनु पर्ने, के गर्नुपर्ने भन्ने?
होइन, त्यो इतिहासको एउटा क्रम हो। धेरै अपेक्षा गरिएको थियो, उनीहरूले पनि बाचा धेरै गरेका थियो, हुन सकेन। अब
यसमा हामी सन्तोकै गर्ने कि के त अब?
होइन, किन इतिहास यसरी हिँड्यो भने विश्लेषण गर्ने, अब त्यसलाई फेरि दोहोरिन नदिने कसरी भनेर गम्भीर सोच विचार गर्ने। मानिसको सभ्यता मूल्य मान्यताको इतिहास त यसै गरी अगाडि त बढेको छ नि।
यसमा त दुई मत रहेन।
सधैँ खराब पनि भएको छैन, सधैँ राम्रो पनि भएको छैन। असल खराब चाहिँ सूर्यास्त, सूर्योदय, उज्यालो अँध्यारो, राम्रो नराम्रो हुँदै इतिहास हिँड्छ। इतिहास क्रूर पनि हुन्छ कहिलेकाहीँ।
त्यसो भए तपाईँले अलिकति समाधानको कुरा गरिदिनु पर्यो भने सोलुसन चाहिँ को कहाँ कसरी पुनरावलोकन वा समीक्षाको पाटोमा को कसरी सुध्रिन जरुरी छ ताकि जनताको यो निराशा र आशा नदेखिरहेको अवस्था दुइटैको तारतम्यता मिलोस्?
होइन, यो होइन, जनताको निराशा असन्तुष्टि प्रशस्त छ। किनभने यो हामीहरू यो माओवादी युद्धभन्दा अगाडि हाम्रो देश पनि 29 वर्षको लामो सङ्घर्षपछि एउटा अभ्युदय भन्छ, इभोल्युसनको बाटोमा थियो। इभोल्युसनको बाटो भनेको त्यो प्रजातन्त्र रोक्ने राजतन्त्र पनि 29 वर्षको शासनबाट चेतिया थियो भन्ने ठानेका थियौँ हामीले। र हाम्रो जनता पनि एउटा चाहिँ के छ भनेदेखि चाहिँ नि सहअस्तित्वको बाटोमा जानुपर्छ भन्ने एउटा चाहिँ त्यसले मार्गदर्शन दिग्दर्शन देखिरहेको थियो भन्ने ठानेको थियो।
तर जब चाहिँ के छ भने यो माओवादी युद्ध भएपछि यो शान्ति प्रक्रिया इत्यादि जे भयो त्यसले के गर्यो भने हाम्रो यो इभोल्युसनरी चेन्जेसको बाटो, इभोल्युसनरी भने अवबोधय, बिस्तारै बिस्तारै सबैको सहमति संवादबाट हुने त्यो चाहिँ बाटोलाई अब यो क्रान्तिकारी बाटोले एकै चाहिँ विफल दियो।
हजुर
अहिले परिस्थिति के हो भने हामीसँग न चाहिँ त्यो अभ्युदयको हामीसँग फाइदा छ, यो देशले अहिले पाइरहेछ, न यो क्रान्तिकारी रेडिकल चेन्जेस भन्छ नि, आमूल परिवर्तनले नै अहिले चाहिँ बन्दोबस्त व्यवस्था गर्न सकेका छ।
हजुर हजुर।
हामीले पुरानो व्यवस्था फाल्यौँ, 47 सालले गरेको व्यवस्था, अब यो 62 63 भन्नुहोस् न, माओवादी युद्धपछिको व्यवस्था बन्दोबस्त भन्नुहोस्, त्यसले क्षति बसाउन सकिरहेको छैन। त्यसकारण चाहिँ नि अब यो समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ।
ए, यसमा नेतृत्व राजनैतिक दल तपाईँले पिन पोइन्ट गर्नु पर्यो भने कहाँ कसरी सुध्रिनु जरुरी छ त्यसको केही बताउन सक्दिनुहुन्छ?
होइन, अब यो जनता त जहिले पनि दलको आह्वानमा हिँडेको हुन्छ, जब दलहरू संयुक्त भएर आउँछन् होइन, अथवा जनतालाई जब उचित लाग्छ।
हजुर।
तर के भने अब तर यो परिवर्तनको त नायक भएर आएका त दलहरू हुन्। त्यो बेलाको मुख्य तीन दल थिए, संविधान सभा पनि तिनै दल मिलेर बनायो भनिन्छ।
हजुर।
अहिले पनि जति सत्ताको दौड छ अथवा राम्रो नराम्रो जति भयो त्यो जम्मैमा मुख्य रूपमा तीन दलको चाहिँ यसमा जिम्मेदारी छ, किनभने उनीहरू मात्रै सत्तामा बसेका छन् मुख्य रूपमा, जहाँसम्म सरकारको नेतृत्वको कुरो छ होइन। यो संविधान बनेपछि नै यो 8 वर्षमा तीन दल चाहिँ नै सरकारमा बसेका छन्, कोही बढी बस्यो कोही घटी बस्यो अलग कुरा हो। तर चाहिँ नि प्रधानमन्त्री नभए पनि त्यो सरकारमा सामेल भएको छन्, कहिले कसको सरकारमा कहिले कसको सरकारमा।
हजुर
त्यसकारण मेरो विचारमा चाहिँ नि मेरो दृष्टिकोणमा सबभन्दा पहिले तीन दल सहमति हुनुपर्छ अहिलेको परिस्थिति विश्लेषण गर्न।
हजुर।
अनि अब तिनीहरूले सकेनन् भने त जनताले, नागरिक समाजले, व्यावसायिकहरूले, जो जो यसबाट पीडित छ उनीहरूले आफ्नो चाहिँ नि तरिकाले सोध्छन् र परिवर्तनको लागि अघि बढ्छन्।
पूर्व महाराजले ठाउँ खोजिराख्नु भएको पनि देखिन्छ र हिन्दुत्वको पनि मुद्दा उठिरहेको छ, यसले ठाउँ पाउनुपर्छ।
होइन, सडकमा चाहिँ आएका कुराहरू त सरकारले सुनवाई गर्छ, संवाद गर्छ। या सरकारले सुनवाई गरेन भने जनताको जोड चल्यो भने जनताकै कुरा बमोजिम हुन्छ, जनताको जोड चलेन, संवाद पनि भएन भने त्यसले फेरि आफ्नो एउटा बाटो लिन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।